डुँडे नै जन्मियोस अर्को जुनीमा। नमस्कार, स्वागत न्यानो अभिवादन तपाई सम्पूर्णमा म नरेन्द्र बस्नेतको। आज पनि एउटा कथा लिएर उपस्थित भएको छु जसलाई लेख्नुभएको छ अर्मला पोखरा निवासी विक्रम भट्टराईजीले भने हाल उहाँ बेलायतमा बसोबास गर्दै आउनुभएको छ। कथाको मुख्य आशय छ भेदभाव। भेदभाव भन्ने बित्तिकै विशेष गरी हामी केही नेपाली मानसिकतासँग कतै न कतै जोडिएको पाइन्छ। दुई वा दुईभन्दा बढी व्यक्ति, समूह, जात, वर्ग, भूगोल लगायतका थुप्रै विषयमा गरिने तुलनात्मक मूल्याङ्कन र हेपा प्रवृत्ति अर्थात् अहमता नै भेदभावको मुख्य जड हुन सक्दछ। सानो ठुलो, धनी गरिब, कालो गोरो सबैलाई समान दृष्टिकोणले हेर्ने हो भने भेदभाव भन्ने प्रसङ्ग नै उठ्दैन। यस्ता भेदभाव हामी नेपालीमा मात्र सीमित नरहेर संसारभरि नै व्याप्त रहेको पाइन्छ। खैर जे होस्, सकेसम्म भेदभावपूर्ण व्यवहारलाई समानताको व्यवहार गर्न सक्नु नै सबैभन्दा ठूलो महानता हुनेछ। र यस कथामा गरिएको भेदभाव भने आफ्नै घर परिवार बीचमा रहेको र हाम्रो नेपाली समाजमा निकै पहिलादेखि चल्दै आएको परिवेशमा आधारित छ। लागौं कथातर्फ। शीर्षक रहेको छ डुँडे नै जन्मियोस अर्को जुनीमा। डुँडे भन्नाले हात खुट्टासँग सम्बन्धित अपाङ्गतालाई जनाउँछ। कथा यसरी सुरु हुन्छ। छेउघर मुखिया बा आज निकै मुस्किलले चार खुट्टा टेकेर चौतारीमा पुग्दै थिए। अचानक उनका पावरफुल चस्माको पनि बीचको गोलो भागबाट एउटा अनुहार घुर्मैलो घुर्मैलो गरेर देख्छन् र उही मुख्यौली पारामा चर्को चर्को गरेर सोध्छन्, होइन यो आलेबारी डुँडेको बाउ होइन? हो, यी आलेबारी डुँडेका बाउ जसको तीनवटा छोरा र दुईवटी छोरी जन्मेपछि जन्मेको काइँलो छोरोले परिचय नै फेरेर डुँडे बाउ बनाइदिएको थियो। सात सन्तानका धनी डुँडेका बाउले गाउँमा आफ्नै पाखुराका भरमा इज्जतका साथ दुःख जिलो गरेर सातै सन्तानलाई हुर्काउने काम गरे। गाउँको जीवन जसको भैँसी उसको वन, जसको छोरा उसको धन भनेर गर्व गर्ने त्यो बेलामा पनि डुँडेका बाउको अन्तर्मनमा एउटा कालो बादलले पनि कहिले छोडेको थिएन। त्यो के भने उनका अरू छवटा सन्तान शारीरिक रूपले पूर्ण रूपमा सबल थिए भने डुँडे, जसको नाम न्वारन गर्ने बेलामा बाजेले पनि नन्दलाललाई हेपेर नन्दे भने हुन्छ भनेका थिए। तर आजका दिनसम्म पनि त्यो गाउँमा कोही कसैले नन्दलाललाई नन्दे समेत भनेर बोलाएन, किनकि ऊ जन्मिने बेलामा एउटा खुट्टा छोटो लिएर जन्मेको थियो, जसका कारण सबैले उसलाई डुँडे भनेर बोलाउन थाले। विधिको विधान सबैले स्वीकार गर्नै पर्छ। डुँडेका बाउका डुँडे बाहेक सबै छोराहरू देशैभरि भुसको आगो सल्के झैँ विदेश जाने लहरबाट कहाँ अछुतो रहन सक्थे र? जवान हुँदै जान्थे, विभिन्न बहाना बनाएर या कुनै न कुनै जुक्ति निकालेर विदेशिन थाल्थे। फेरि उता गाउँमा हरेक घरबाट लाहुरे नहुने या विदेश नगइकन कोही नेपालमै या घरमै बसेको छ भने एक किसिमको श्राप नै परेको संज्ञा दिने समाजमा बसेर आफ्ना शारीरिक हिसाबले सबल सन्तानहरूलाई विदेश नजाऊ भन्ने आँट पनि त थिएन डुँडेको बाउ र आमालाई। हेर्दा हेर्दै कुनै बेला खाने बेलामा सिलपटका थालहरू पनि नपुगेर एउटै थालमा दुईजनाले मिलेर भात खाने डुँडेको बाउको घर खाली हुँदै गयो। दुई छोरीहरू पनि यौवनले भरिएपछि आफ्नै खुसीले विवाह गरेर चार पाँच डाँडा पारीका गाउँहरूमा आफ्नै तुनेलो गर्न थालिसकेका थिए। नन्दे, जसको जन्मदै एउटा खुट्टा छोटो थियो र पनि ईश्वरले उसलाई सामान्य हिन्डुल गर्न र उठबस गर्न तथा घरको प्राय गोठालो खेतालो काम गर्न पूर्ण सक्षम बनाएर पठाएका थिए। नन्दलाल गाउँका हरेक घरको एउटा सदस्य जस्तै थियो, किनकि त्यो गाउँमा ऊ जति सजिलो र कुनै पनि घरायसी कामको लागि हलुका अरू कोही पनि थिएनन्। भले उसको नाम नन्दलाल नभने पनि डुँडे सबैका मुखमा झुन्डिएको नाम थियो। वरपरका गाउँहरूमा समाचार पुर्याउनेदेखि लिएर कोही कसैको घरमा एक दुई रात सुतेर घर कुर्दिने जस्ता निकै जिम्मेवारीका काम पनि अरूभन्दा डुँडेलाई नै सुम्पन पाए आनन्द मान्थे छरछिमेकीहरू। सायद गाउँका कसैको पनि न मलामी छुटाएको छ डुँडेले, न त कसैको जन्तीमा भारी नै बोक्न इन्कार गरेको छ। ऊ सबैको प्रिय छ र पनि कोही कसैले उसको खास नाम के हो भनेर सोध्न आवश्यक नै ठानेनन्। डुँडेका बाउआमा पनि अनौठा थिए। मिठो चोखोको हकदारीको लिस्टमा कहिल्यै पनि राखेनन् डुँडेलाई। गोठको कामकाजको ठेक्का जस्तै पाएको डुँडेलाई आमाले कहिले यसलाई पनि मिठो चोखो खान मन लाग्छ होला भन्ने सोचिनन्। बरु उल्टै त लाउरे साउरे नहुने घर कुरुवालाई किन बलियो हुनु पर्यो भनेर रुखो सुखोमै थन्क्याउने गर्थिन्। डुँडेका बाउले त झन् गाउँमा नागरिकता टोली नागरिकता वितरण गर्न आएकै दिनमा पनि डुँडेलाई किन नागरिकता सागरिकता चाहियो र न कतै भर्ती हुन्छ न कतै विदेश जान्छ भनेर छेउघरे मुखिया बाका भैँसीलाई समेत घाँस पुर्याउने जिम्मा दिएका थिए। बिचरा नन्दलाल, जसको नाम न्वारानका दिन पण्डित बाजेले बाहेक कहीँ कतै लिएन लेखिएन। डुँडेको शारीरिक अवस्थालाई नै देखेर होला सिमलेका लाउरे काकाले आफ्नी जन्मजात मुख नबोल्ने लाटी सालीलाई श्रीमतीका रूपमा जिम्मा लगाएका थिए। तर काकाले जे सोचेका भए पनि ईश्वरले चन्द्रावतीलाई मुख बोल्न नसक्ने बनाएको बदलामा सामान्य नारीमा हुनुपर्ने सबै गुण दिएका थिए।
डुँडेकी श्रीमतीको नाम चन्द्रावती भनेर गाउँमा कोही कसैले नबोलाएर लाटी भनेर हेपेर बोलाए पनि डुँडेको घरजम सम्हाल्न कुनै क्षेत्रमा पछाडि परेकी छैनन् चन्द्रावती। यसरी नै यो जोडी सबै गाउँलेहरूको नजरमा जति कठैबराको पात्रहरू थिए, तर उनीहरू आफैमा भने निकै सुखी हुँदै जीवनका 4 दशक धकेलिसकेका थिए। एकपटक गाउँमा विदेशको लागि भर्ती लिन गल्ला आउँदा छेउघरे मुखिया बाले गल्ला लिने भर्ती हुन आएका युवाहरूको उचाइ नाप्ने निगालो जो यो गाउँबाट कहिले भर्ती हुन सक्दैन त्यसले मात्र लिन पाउने र गल्लाको पछाडि पनि त्यही हिँड्ने भनेर डुँडेको नाम लिँदा सायद जीवनमा त्यहाँभन्दा अमिलो कहिले महसुस नभएको कुरा आज पनि नन्दले हाँसी हाँसी सुनाउँछ। हिजो आज गाउँका प्राय घरहरू या त खाली छन् या केवल बुढाबुढीहरू मात्र पुराना जीर्ण घरहरू कुरेर बसेका छन्। स्याहार सुसार जति ती पुराना घरहरूलाई आवश्यक छ त्योभन्दा कैयौँ गुणा धेरै ती वृद्ध वृद्धका निम्ति खाँचो भएको कुरा ती बुढाबुढीहरूका निराश अनुहारबाट स्पष्ट बुझ्न सकिन्छ। लगभग सबैका घरमा सन्तानहरू घरमा छैनन्। कसैका छोरा अरबका मरुभूमिमा छन् भने तिनका श्रीमतीहरू छोराछोरी पढाउने कारणसहित सदरमुकामतिर झरेका छन्। कसैका छोरा युरोपमा परिवार नै लिएर स्थायी बसोबास गरेका छन् भने कोही अमेरिका या अस्ट्रेलियामा पढ्न भनेर गएका र कसरी त्यतै स्थायी गुण बनाउने हो भन्दै कम्मर कसेका छन्। कसैका छोराछोरीहरू जनयुद्धका लडाकुबाट नेपाली सैनिकमा जागिरे छन् भने कतै केही गर्न नसक्ने पनि कुनै न कुनै राजनीतिक पार्टीको झोला बोकेर सरकार मेरै काँधमा छ जस्तै गरेर गाउँमा आउन र वृद्ध बाआमालाई भेट्न दसैँ नै कुर्ने गरेका छन्। घर गाउँ सुनसान छ र जो छन् सबै चुपचाप जस्तै छन्। यता डुँडेका बाउका घरमा भने अरूका घरमा जस्तो अवस्था छैन। डुँडे र लाटीले घरका सबै काम त गर्छन् नै, त्योभन्दा धेरै बाआमालाई सेवा सुसार गर्छन्। डुँडे बिहानै उठेर बाआमालाई तातो पानीदेखि खानापिनाको चाँजो पाँजो मात्रै मिलाउँदैन, उसले त गाउँका अन्य बुढाबुढीहरूलाई पनि के कस्तो अवस्थामा छन्, के खाए, बिहान उठे कि उठेनन् भनेर बुझ्न सक्दो सबैको ढोकामा पुग्ने गर्छ। उसले र लाटीले हिजो आज प्रौढ शिक्षा पढेर अक्षर चिन्ने भएका छन्। डुँडे आजकल गाउँका सन्तान घर नभएका बुढाबुढीका औषधि किनेर ल्याइदिने, औषधि खाने समय तालिका हेरिदिने, उनीहरूले बोल्न चाहने आफन्तहरूलाई मोबाइलमा फोन लगाइदिने भएको छ। कुनै बेला भर्ती हुन नसक्ने भनेर गल्लाको निगालो बोलाउने छेउघरे मुखियालाई हिजो आज चाहिने बलियो निगालोको लौरी काटिदिने भएको छ डुँडे। पहिले डुँडे कतै काम नलाग्ने भनी हेपेर जस्तो पनि काम लगाउने गाउँलेहरू अहिले संसारमा डुँडेभन्दा काम लाग्ने र सक्षम कोही नभएको कुरा जब डुँडेलाई अशक्त भत्ताको निम्ति नागरिकता बनाउने भनेर 2 दिन सदरमुकाम गएको थियो, त्यति बेला सबैका अनुहारमा घाम नलागारै प्रमाणित गरिसकेको थियो। आजकल डुँडेको घरमा सागपातदेखि भैँसी, बाख्रा, कुखुरा, परेवा जस्ता घर पालुवा वस्तुभाउको चहलपहलले जो कोहीको पनि मनै फुरुङ्गै बनाउँछ। हिजो आज गाउँमा छेउघरे मुखिया बाले कसैले पनि नन्दलाललाई डुँडे भनेर बोलाएको मन पराउँदैनन्। उनका आफ्ना 5 भाइ छोरा र एउटी छोरी कुनै समय ढकमक्क भएको फुलबारी आज यसरी शून्य र निरस होला भन्ने कहिले सोचेका थिएनन्। पाँचै छोरालाई लाउरे बनाउन उनले गाउँमा आउने गल्लाहरूलाई कुन तहसम्म झरेर सेवा सत्कार गरे भन्ने कुरा बुढा आफैलाई सम्झन मन लाग्दैन रे। मुखिया बा आफ्नी एउटी छोरी भएर होला औधी माया गर्थे रे। डुँडेको र मुखिया बाकी छोरी गङ्गासँग उमेरले दौतरी भएको एक आपसमा निकै घनिष्ठता थिए, निकै घनिष्ठ थिए। तर यो कुरा मुखिया बालाई पटक्कै मन परेको थिएन रे। त्यही भएर गङ्गा 14 वर्षबाट माथि लागेपछि उसलाई डुँडेसँग भेटघाट गर्न पनि बन्देज लगाएका थिए रे। त्यस्तै कारण या छोरीको सुखका लागि भनेरै त होला सिरुबारी मितले कुरा गरेकै भरमा लाउरे केटा हो भनेर 16 पुगेर केवल 17 वर्ष लागेकी छोरीलाई सोध्दै नसोधी सुम्पेका थिए। मुखिया बाकी छोरी अहिले खै कुन्नी अमेरिका हो कि कता छन् रे, 3-4 वर्षमा मात्रै नेपाल आउँछिन् रे। हो, त्यो डुँडे र उसकी श्रीमती आज मुखिया बा र आमाको सहारा भएका छन्। हिजो आज गाउँमा मुखिया बा मात्र होइन, लगभग हरेक घरमा डुँडे पस्यो भने पनि खुसी मान्छन्। यता डुँडेका बा आमा पनि अरू सन्तानभन्दा डुँडे र लाटीसँग खुसी हुन्छन् र भन्छन्, यदि यिनीहरू नहुने हो भने त हामी उहिले नै परलोक गइसक्ने थियौँ। आज गाउँको त्यो चौतारीमा एउटा गैर सरकारी संस्थाको आयोजनामा सबै गाउँका वृद्धहरू नागरिकका समस्या र तिनीहरूका भावना साटासाट गर्ने कार्यक्रम छ। सोही कार्यक्रममा छेउघरे मुखियाका बुढाबुढीदेखि डुँडेका बा र आमा सबैलाई भेला गराइएको छ। लगभग सबै लौरो टेकेर या के गरेर हुन्छ त्यो भेलामा जम्मा भएका छन्। कार्यक्रमका सञ्चालक सुखदेव सरले सबैलाई चौतारीका पेटीमा बस्न आग्रह गर्छन् र सबैलाई सम्बोधन गर्दै एउटा सामूहिक प्रश्न राख्छन्, यदि तपाईँहरू सबैका अगाडि ईश्वर प्रकट भएर तिमी अर्को जन्मको लागि कस्तो वर माग्न चाहन्छौ भनेर सोध्यो भने तपाईँहरूले कस्तो कुरा माग्नुहुन्थ्यो? सबै बुढाबुढीहरू एकछिन एक आपसमा मुखामुख हेराहेर गर्छन्। त्यही बेला छेउघरे मुखिया दुवै हातको सहाराले उठेर पावरफुल चस्मा ठम्म्याउन सकेका जति सबैका अनुहार हेर्दै मलिन अनुहार बनाउँदै भन्छन्, सुखदेव सर, म त अर्को जुनीमा ईश्वरसँग जति छोराछोरी भए पनि तीमध्ये एउटा डुँडो भएर जन्मियोस् र हाम्रो बुढेसकालको सहारा बनोस् भनेर वरदान माग्छु। सबै स्तब्ध हुन्छन्। सुखदेव सर पनि कसैसँग आँखा जुधाएर केही बोल्नै सक्दैनन् र यो प्रत्यक्षदर्शी पनि आँखाभरि आँसु अनि अवरुद्ध गला र विक्षिप्त मन लिएर हराउँछ। के हामी ईश्वरसँग यस्तै वरदान माग्न बाध्य बनाउँदैछौँ त हाम्रा बाआमालाई? विक्रम भट्टराईजीको सान्दर्भिक तथा जानकारीमूलक कथा यहीँ आएर टुङ्गिन्छ। नेपालीमा एउटा गीत छ नि, कालो भनी नगर हेला, कालोकै परौली फेला। तसर्थ कसैलाई पनि हेला नगरी समान व्यवहार गर्दै सहयोग र सद्भावलाई निरन्तर कायम राख्नु नै यस कथाको भाव रहेको छ। यदि तपाईँहरूका पनि कुनै कथा र व्यथाहरू छन् भने हामीलाई लेखी पठाउनुहोस्। गोर्खा अनलाइन रेडियो मार्फत प्रसारण गर्ने प्रयास गर्नेछ भन्दै गोर्खा अनलाइन रेडियोको साङ्गीतिक मनोरञ्जन लिन चाहनुहुन्छ भने हाम्रो पात्रो Nepali FM, live online radio, tune in, Nepal network तथा गोर्खा रेडियो.कमबाट पनि प्रत्यक्ष रूपमा विश्वका कुनै कुनै स्थानबाट सजिलैसँग सुन्न सक्नुहुनेछ। तपाईँका हरेक पल शुभ र सुखमय रहोस् भन्दै अहिलेलाई म नरेन्द्र बस्नेत पनि बिदाको अनुमति चाहन्छु। नमस्ते।